मेरो घरमा पढ्न आएकी प्रमिलासँग। 3 देखि 4 वर्ष पहिलाको कुरा हो। प्रमिला मेरो घरमा पढ्न आएकी थिई। त्यो दिन मलाई सेक्स गर्ने धेरै नै चाहना बढेको थियो। उसलाई मैले त्यो दिन मेरो रुममा आउने बित्तिकै च्याप्प दुधमा समाते। पहिला त प्रमिला झस्की अनि मबाट उम्कन खोजी। अनि भनी, के गरेको दादा, मम्मी किचनमा हुनुहुन्छ, फेरि थाहा पाउनुभयो भने हाम्रो के हालत होला। मैले मनमनै सोच बनाए। जे भए पनि प्रमिला चिक्नलाई रेडी छे तर डर मानेकी छे। तर मैले कुनै कुरा नसुनी उसको दुध मार्न थाले अनि भने, आउनुहुन्न, भर्खर तरकारी बसाल्दै हुनुहुन्छ। प्रमिला अझै भन्छे, अनि फेरि आइहाल्नु भो भने नि। मैले भने, आउनुहुन्न क्या। त्यतिकैमा मैले एउटा हात प्रमिलाको दुधमा कपडा बाहिरबाटै अनि अर्को हात पुतीमा फर्क बाहिरबाटै मार्न थाले। अब प्रमिला पनि कामुक बनेर लामो लामो सास लिन थाली। मैले अब चिक्नुभन्दा पहिला उसलाई बेडमा सुताउनको लागि के उठाएर बोकेको मात्र थिए, उताबाट आमा मलाई बोलाउँदै आउनुभयो। आमाले मलाई देख्नुभयो। मैले हत्त नपत्त प्रमिलालाई कुर्सीमा राख्दै भने, प्रमिला भुइँमा लडी त्यसैले उठाएको। आमाले खास कुनै शङ्का नगरी प्रमिलाको जिउतिर चेक गर्दै भन्नुभयो, खोइ नानी, कतै चोट त लागेन? प्रमिला सम्हालिँदै भन्छे, छैन अन्टी, केही भएको छैन। खालि त्यो कपडामा अल्झेर लडेको हो, खास केही भएको छैन। आमा फेरि मलाई सानो काम अह्राएर किचनतिर लाग्नुभयो। मैले प्रमिलाको मुखतिर हेरे, ऊ धेरै नै डराउँदै मदेखि रिसाउन थाली। मैले सम्झाउन खोज्दै थिएँ तर ऊ मेरो कोठाबाट आफ्नो किताब कापी बोकेर आफ्नो घर लागि। म भने चिक्न नपाएको झोकमा बेडमा नै पल्टे। म त्यो दिन चिक्नलाई अति नै आतुर थिएँ तर मौका मिलेको थिएन। मेरो पनि मम्मी दिनभरि नै घरमा नै हुनुहुन्थ्यो भने प्रमिलाका आमा बा पनि घरमा नै हुन्थे। मैले प्रमिलालाई फोन गरे, प्रमिलालाई म तिम्रोमा आउँछु है। उसले ठाँदै अस्वीकार गरी अनि आमा बाले थाहा पाए बर्बाद हुने कुरा गरी। त्यो दिन 4 देखि 5 पटक फोन गर्दैमा बित्यो, रात पनि बित्यो। रातमा घरबाट कतै आउन जान नपाइने अनि दिनमा आमा बाले नछोड्ने भएकोले म सोचमा परेको थिएँ। त्यो घटनाको पछिल्लो दिन पनि त्यतिकै बित्यो। उसमाथि झन प्रमिला त्यो दिन पढ्न पनि आइन्। मेरो त्यो दिन छटपटीमा नै बित्यो। बेलुका खाना खाएर सुत्ने बेला भएपछि मैले प्रमिलालाई फोन गरे र भने, म तिम्रो कोठामा आउँछु, तिमी झ्याल खोलेर राख। उसले नै भन्दै रिसाई अनि आमा बाले थाहा पाए मार्ने छन् भन्न थाली। मैले भने, म जसरी नि आउँछु, तिमी झ्याल खोलेर राख। तर उसले फोन राखिदिई। मैले पुनः फोन लगाए तर उसले अफ गरिछे। म त्यसै सुत्ने वाला थिइन्। म सुस्तरी कसैले थाहा नपाउने गरी मेरो कोठाको झ्यालबाट निक्लेर तल झरे। अनि प्रमिलाको घरतिर लागे। अनि एउटा खाबो गार्होमा लगाएर म प्रमिलाको कोठाको झ्याल छेउ पुगे। झ्याल बन्द थियो, मैले खोल्ने कोसिस गरे। झ्यालमा चुक्कुल लगाएको थिएन, खुल्यो। अनि म झ्यालबाट भित्र घुस्न लागेको थिएँ, प्रमिला उठेर आमा बाले थाहा पाए मार्ने कुरा गर्दै मलाई फर्कन आग्रह गर्न थाली। तर म सुन्दै नसुनी प्रमिलाको कोठामा पसे अनि प्रमिलालाई जोरले च्याप समाते। चिक्न नपाएको बेलामा मैले खालि प्रमिलालाई मात्र देखेको थिएँ। अरू कुरा मैले सोच्दै सोचिन। म सिधै प्रमिलाको दुध समाउँदै किस गर्न थाले अनि प्रमिलालाई बेडमा पल्टाएर उसको म्याक्सी खोलिदिए, मेरो पनि पेन्टी खोले। अब मैले प्रमिलाको दुध मात्रै चुस्न थाले। लाडो ठन्केर खपी नसक्नु भइसकेको थियो। ती दुधका पोकाहरू कसिला अनि पोटिला थिए अनि मेरो यही भोकाएका हातहरू बिस्तारै ती पोटिला पोटिला अनि साह्रो भएका दुधको मुन्टोतिर सलबलाउँदै जान्छ। अनि प्रमिला केही बोल्नै सकिन्न, प्रमिला मजा लिँदै जान्छे अनि आवाज दिन्छ, अह अह सस। दुवै हातले प्रमिलाको दुधको पोका पालै पालो मार्न थाले। उसलाई पनि निकै मजा आए जस्तो थियो, आह ओह उफ पफ गर्दै कराउँदै मसार्न थाली। बिस्तारै मैले मेरो मुख शान्ताको दुध निर लगे अनि चुस्न थाले। दुईटै दुध पालै पालो चुस्न थाले। म जति जोसमा दुध चुस्थे प्रमिला त्यति कराउँथी।
आह ओह, म पनि कस्सी कस्सी दुधको पोकाहरू चुस्न थाले। 10 मिनेट जति चुसेपछि म उठे अनि प्रमिलाको पेन्टी खोले र मेरो पनि सबै लुगा खोली नाङ्गो भए। प्रमिलाको दुवै खुट्टा फट्याएर प्रमिलाको पुती निर मुख लगे। प्रमिलाको पुती पुरै पानीले भिजेको थियो। पुती वरिपरि छ्याप छ्यापी भिजेको थियो। मैले प्रमिलाको पुतीको पानी चाट्न थाले। बिस्तारै बिस्तारै जिब्रोले प्रमिलाको पुतीको टिसी चलाउन थाले। आह ओह उफ पफ य आह ओह, प्रमिला निकै इमोसनमा आएर कराउन थाली। म पनि के कम थिए र कहिले जिब्रोले टिसी खेलाउँथे, कहिले बिस्तारै टोकिदिन्थे, कहिले दुधको मुन्टा चुसै झै गरी चुसिदिन्थे। मेरा हरेक चुसाइ अनि टोकाइमा प्रमिला मदहोस हुन्थिन्। म पनि जोसमा सो क्रमलाई निरन्तरता दिँदै थिएँ। म जुरुक्क उठे अनि किस गर्दै मैले मेरो दुई औला प्रमिलाको पुतीमा छिराएर खेलाउन थाले। प्रमिला आह ओह उफ पफ गर्दै कराउँदै चाक उफार्न थाली। अब प्रमिलाले मेरो लाडो उसको मुखभित्र हाली। मलाई त के भयो भयो, यस्तो आनन्द त जिन्दगीमा महसुस गरेको थिइन्। अब बिस्तारै बिस्तारै चुस्दै लाडुलाई भित्र बाहिर गर्न थाली। बरफ खाएको झै गरी उनले मेरो लाडु चुस्न थाली। धेरै मजा आइरहेको थियो। प्रमिला निकै मग्न भएर मेरो लाडो मजाले भित्र बाहिर गर्दै चुस्न थाली। कहिले जिब्रोले लाडुको टुप्पो खेलाउँथी त कहिले पुरै लाडु मुखभित्र हालेर चुस्थी। करिब करिब 10 मिनेट जति चुसेपछि मैले पनि मेरो लाडो प्रमिलाको पुतीमा छिराए अनि मेरो लाडो भित्र बाहिर गर्न थाले। त्यसपछि मैले आफ्नो चिकाइको स्पिड बढाउन थाले। बल गरी गरी धक्का दिन थाले। प्रमिला पनि तलबाट धक्का दिई मलाई सघाउन थाली। मलाई पनि प्रमिलालाई चिक्न असाध्यै मजा आइरहेको थियो। 10 मिनेट जति उतानो पारेर चिकेपछि म उठे अनि प्रमिलालाई खाटबाट तल झारे। अनि प्रमिलालाई घोप्टो पार्न लगाए अनि दुवै हात खाटमा टेक्न लाए। प्रमिलालाई घोप्टो पारे अनि मेरो लाडो फेरि पुतीमा छिराए। बल गरेर एकैचोटि ल्वाम्मै मेरो सबै लाडो प्रमिलाको पुतीमा छिराए। ऐया दुख्यो, अलि बिस्तारै गरन, प्रमिला कराउन थाली। थालीको पीडाको कुनै वास्ता नै नगरी म बल गरी गरी चिक्न थाले। सायद अब दुखाइ कम भएछ, थाली कराउन छोडी र हल्लाई हल्लाई मलाई चिक्नमा साथ दिई। यसरी चिक्दा झनै मजा आउन थाल्यो। मैले बल गरी गरी चिक्न थाले। प्रमिला पनि मजा लिई लिई सुस्केरा हाल्न थाली। आह ओह सिसिसी। 10 मिनेट जति यसरी चिकेपछि मेरो माल झर्ने सकेत मेरो लाडोले दियो। उद्वरण। 10 देखि 15 पटक धक्का दिएपछि मेरो लाडोले सबै माल पुतीभित्र उक्लिदियो। म केही बेर हल्लिँदै बसे। त्यसपछि म पुरै थाके अनि प्रमिलाको ढाडमाथि नै घोप्टो परेर सुते। त्यो रात नै मैले करिब 4 बजेसम्म 5 पटक चिके। त्यसदिनदेखि राति राति प्रमिला र म प्राय सधैँ चिकामारी खेल्थ्यौँ। हामी ढुक्कले रातभरि नै चिकामारी खेलिरहन्थ्यौँ। यसरी मेरो 2 वर्ष जति त प्रमिलालाई चिकेर बित्यो।